हजुर, हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। साथीहरू, यहाँहरूलाई म फेरि आज अर्को नयाँ ट्रिक बताउन गइरहेको छु साथीहरू। ट्रिक यहाँहरूलाई पक्कै थाहा भइसक्यो होला मेरो थम्बनेलमा देखेर। हामीले चाहिँ आफ्नो मोबाइलको सुरक्षाको लागि चाहिँ हामीले आफ्नो मोबाइल नम्बरलाई अथवा आफू आफन्तको मोबाइल नम्बरलाई चाहिँ होम स्क्रिनमा चाहिँ राख्ने छौँ। र यदि हामीले त्यस्तो तरिकाले चाहिँ सेटिङ गरेर होम स्क्रिनमा आफ्नो नम्बरलाई राख्यौँ भने पछाडि यदि इनकेस आफ्नो मोबाइल हरायो भने, यदि राम्रो व्यक्तिले भेटाएछ भनेपछि त त्यो नम्बर देखिहाल्छ उसले, स्क्रिन टच गर्दा बित्तिकै होम स्क्रिनमा आइहाल्छ अगाडि नै। त्यो देख्यो भने त राम्रो व्यक्ति छ भने त त्यस नम्बरमा कन्ट्याक्ट गरेर तपाईँ समक्ष छिटै पुऱ्याउन चाहिँ मद्दत पुग्नेछ त्यो नम्बर मार्फत। त्यही भएर हामीले चाहिँ आफ्नो मोबाइलको सुरक्षाको लागि चाहिँ त्यो एउटा सानो सेटिङ गर्नुपर्ने हुन्छ। र कस्तो तरिकाले गर्ने भनेर चाहिँ म यहाँहरूलाई देखाउन गइरहेको छु साथीहरू। विषयवस्तुतिर प्रवेश गर्नु पूर्व यहाँहरूलाई म सानो रिक्वेस्ट गर्न चाहन्छु साथीहरू, कृपया यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई हौसला स्वरूप सानो लाइक, सब्सक्राइब अनि साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि मैले बनाउने आगामी भिडियोहरू चाहिँ यहाँहरू समक्ष छिटै पुग्न सकोस्। साथीहरू, म पूर्ण आशा गर्दछु यहाँहरूले मेरो रिक्वेस्ट एक्सेप्ट गर्नुहुनेछ। साथीहरू, अब ढिलो नगरी विषयवस्तुतिर प्रवेश गरौँ। आफ्नो मोबाइललाई चाहिँ यसो गरेर अन गर्नुहोस् र ओपन गरिसके पछाडि तपाईँको चाहिँ अब हामी यहाँ तल सेटिङ बक्समा जानुपर्ने हुन्छ साथीहरू। अब तपाईँहरू पनि आफ्नो सेटिङ बक्सलाई चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि चाहिँ अब तपाईँ चाहिँ अब यहाँ यो मेरो यस्तो छ, स्क्रोल डाउन गर्दै जानुभयो भने हल्का होम एन्ड लक स्क्रिनमा चाहिँ टच गर्नुहोला है। होम एन्ड लक स्क्रिनमा टच गरिसक्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्छ साथीहरू। अब तपाईँले चाहिँ फेरि लक स्क्रिनमा चाहिँ टच गर्नुपर्ने हुन्छ है। यसो गरेर टच गर्नुहोस्। अब तपाईँ फेरि बिस्तारै स्क्रोल डाउन गर्दै जानुहोला है। यसरी गइसक्नु भयो भने तल देख्न सक्नुहुन्छ ट्याक्स अन लक स्क्रिन भनेर भनिरहेको छ। यहाँ मैले अलरेडी सेभ गरिराखेको छु। यसलाई चाहिँ मैले चाहिँ अब यसलाई चाहिँ यस्तो तरिकाले चाहिँ अब देखिसक्नु भएको छ, मैले सेभ गरेको छु। यस्तो खालको खुलिसके पछाडि अब तपाईँले पनि आफ्नो तरिकाले अब यस्तो तरिकाले लेखेर प्लिज कन्ट्याक्ट मी यो नम्बर भनेर चाहिँ लेखेर सेभ गरिदिनु भयो भने अब यहाँ आउँछ है साथीहरू। देखिसक्नु भएको छ ट्याक्स अन लक स्क्रिनमा चाहिँ त्यो नम्बर आइसक्यो, प्लिज कन्ट्याक्ट मी भनेर आइसकेको छ है। यस्तो तरिकाले तपाईँले आफ्नो मोबाइलको सुरक्षाको लागि चाहिँ यो नम्बरलाई चाहिँ सेभ गरेर राख्न सक्नुहुनेछ, ताकि राम्रो व्यक्तिले चाहिँ भेटायो भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँको मोबाइल छिटै तपाईँ समक्ष पुर्याउनलाई ठुलो मद्दत पुग्नेछ साथीहरू। ब्याक गर्दै जाउँ। साथीहरू, यहाँहरूले देखिसक्नु भएको छ, मैले यस्तो तरिकाले सेभ गरेर चाहिँ राखेँ र मैले यहाँहरूलाई फेरि फेस टु फेस यहाँहरूलाई देखाइराखेको छु। मेरो मोबाइलको होम स्क्रिनमा यसरी आइराखेको छ नम्बर, देख्न सक्नुहुन्छ तल प्लिज कन्ट्याक्ट मी भनेर चाहिँ नम्बर सो गरिराखेको छ। यस्तै तरिकाले जो कोही इमान्दार व्यक्तिले भेटायो भने त ठ्याक्कै मोबाइल टच गर्दा बित्तिकै होम स्क्रिनमा लाइट जल्दा बित्तिकै यो देखिहालिन्छ। देख्यो भने त उसले जो कोही राम्रो व्यक्ति भयो भने त ठ्याक्कै उसले यो नम्बरमा फोन गरेर एकदमै आसान तरिकाले हामी समक्ष पुर्याउनलाई उसलाई पनि राम्रो हुनेछ र हामीलाई पनि राम्रो हुनेछ। यस्तो तरिकाले चाहिँ तपाईँको मोबाइललाई चाहिँ सुरक्षित राख्न सक्नुहुनेछ साथीहरू। हवस् साथीहरू, यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्ते, धन्यवाद।